कसुरदार होइन भन्ने अवस्था छैन, तर पनि
छैन, धरौटी राखेर तिमी अहिले छुट्न सक्छौ हैन।
भविष्यमा जे होला होला।
अब तपाईँ यही फैसलामा थुन्ने भए कसुरदार रहेको पर्याप्त आधार कारण देखिएकोले भन्नु पर्थ्यो।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको संवाद चक्रव्यूहमा संवाद गर्दैछु कानुन व्यवसायी अधिवक्ता कञ्चन कृष्ण न्यौपानेसँग। खास गरी मान्य रवि लामिछानेको प्रकरण जसरी बाहिर आयो त्यसउपर कास्की अदालतले एक किसिमको धरौटी मागसहितको उहाँलाई रिहा पनि गर्यो र आज मात्रै आइतबार उहाँ जिल्ला अदालत काठमाडौँमा उपस्थित हुनुभयो र उहाँ हाजिरी भइसकेपछि उहाँको बयान लिने काम या उहाँको थुनचेक बहस अब के हुन्छ त रविजीको हकमा? साथै रूपन्देही जिल्ला अदालतमा समेत उहाँ लगायतका अन्य 44 जनाका विरुद्धमा पनि सङ्गठित अपराध र सहकारी ठगी प्रकरणमा मुद्दा दर्ता भएको अवस्था छ। त अब रवि लामिछानेका निम्ति कति सहज छ अन्य जिल्लामा मुद्दा फैसला हुने या आदेश आउने या थुनचेक बहसको सवालमा, र उहाँ एक जिल्लाबाट धरोटीमा छुटिसकेपछि अन्य जिल्लाको हकमा के हुन सक्छ एउटा विषय। दोस्रो विषय, जुन कसुरमा उहाँलाई कसुरदार रहने छन् भन्ने मनासिब आधार देखिएन, अर्थात् रहेन छन् भन्ने मनासिब भनेको छ। यो अलिकति कानुनी भाषालाई रहे नछन् हो क्या या भनौँ रहेन छन् के हो, कन्फ्युजन बनाएको अवस्था छ। हेर्नुहोस् त यो परिस्थितिलाई राजसभाले आफ्ना आफ्नै किसिमले व्याख्या विश्लेषण गरेको देखियो। कानुन व्यवसायको नजरमा यो भाषा अदालती भाषा के हो? अब रविजीको हकमा 65 लाख धरोटी पछिका अन्य प्रक्रियामा उहाँका निम्ति मुद्दा फाइनल हुन कति समय लाग्छ र अब उहाँको सांसद पद के हुन्छ? के पुनर्बहाली हुने सम्भावना छ या एज it is अहिलेको अवस्थामा उहाँ निलम्बनकै अवस्थामा रहनुहुन्छ जबसम्म यो मुद्दाको अन्तिम फैसला हुँदैन, के हुन्छ? यो सँगै सरकार विशेष गरी केपी ओलीजी अहिले देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्री पछिल्लो समय अध्यादेश मार्फत कानुनहरू पास गरिरहनु भएको छ, अध्यादेश मार्फत कानुन ल्याइरहनु भएको छ। एकपछि अर्को गरी उहाँ मन्त्री परिषदबाट ल्याउने र राष्ट्रपतिबाट चाहिँ त्यसलाई अनुमोदन गराउने, प्रमाणीकरण गर्ने परिस्थितिको एउटा बाटो जसरी उहाँ अङ्गीकार गरिरहनु भएको छ, यसलाई लिएर लोकतान्त्रिक विधि र प्रक्रियाभन्दा बाहिर गएर संसदलाई छल्नुभयो भन्ने उहाँलाई अलिकति निरङ्कुशता या भनौँ अलि स्वेच्छाचारी हुनुभयो कि भन्ने उहाँमाथि अहिले आरोप लागेको छ। सरकार किन अध्यादेशको बाटो अहिले हिँडिरहेको छ लगायतको विषय र समग्र देशको राजनीतिको बारेमा आज कञ्चन कृष्ण न्यौपानेसँग संवाद गर्दैछु। सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
Neupane sir, first of all त अब यो खास गरी हाम्रो हट इस्युकै बारेमा जाउँ। आज मात्रै मान्य रवि लामिछाने, जो अहिले त सांसद हुनुहुन्न, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधानमन्त्री, हालै कास्कीबाट रिहा हुनुभयो। बिहिबार शुक्रबार उहाँ अदालतमा उपस्थित हुने भन्नुभएको थियो, उहाँ आइतबार मात्रै अदालतमा आज उपस्थित हुनुभयो। यो दुई दिन कसरी ग्याप भयो सर? उहाँ किन शुक्रबार जानु भएन, आइतबार नै किन यो फेसिलिटी पाउनुभयो उहाँले, कि के हो?
अब यस्तो छ हेर्नुहोस्, अदालतमा जब चाहिँ कास्की जिल्ला अदालतमा धरौटी भयो होइन, त्यसपछि त्यो प्रक्रियाबाट छुट्नुभयो। अब प्रहरीले के छ भन्दा काठमाडौँ प्रहरीले पत्राचार गरिसकेका अवस्था थियो, हामीले त्यो विभिन्न न्युजमा पनि सुन्यौँ, त्यो एथेन्टिक हो भने। अब प्रहरीको चाहिँ कस्तो छ भने त्यहाँबाट प्रहरीले समातेर यता पठाउन पनि सक्थ्यो, तर अदालतले धरौटी राखिसकेपछि प्रहरीले बारम्बार एउटै व्यक्तिलाई किन बढी चाहिँ अब करे नि भन्ने हिसाबले पनि उसले चाहिँ अदालतको आदेश भएपछि त छोड्न मिल्यो, छोड्यो। त्यसपछि के छ भन्दा अब काठमाडौँ जिल्ला अदालतमा मुद्दा चाहिँ अब बयानको लागि चाहिँ हाजिर हुने त्यो म्याद पनि हुन्छ होइन, त्यसकारण त्यो शुक्रबारै नआएर आइतबार आउँदा पनि केही फरक पर्दैन होइन। अनि अब आइतबार उहाँ चाहिँ आफै उपस्थित हुन्छु भनेर दुईजना व्यक्तिको जमानीमा प्रहरीले छोडिसकेपछि त्यो उपस्थित हुनुपर्थ्यो, उहाँ उपस्थित हुनुभयो। अब यहाँको हकमा के छ भन्दा अब अदालतले अब उहाँमाथि अब बयान होइन, अरू प्रतिवादी उप पनि अब बयान गरेर मुद्दा अगाडि चलायो भने अब त्यो मुद्दा चल्ने अवधिभर अब प्रहरीले उहाँलाई यही कास्कीको जस्तै सुविधा दिएर जमानीमा तपाईँ आउनुहोस् होइन, अब बोलाएको बखत भनेर त्यो छोडिदिनु पनि सक्छ होइन। प्रहरी कठोर रूपमा प्रस्तुत हुने होइन, हामी त यो मुद्दा थुन्चेक बहस नहुन्जेल चाहिँ छोड्दिनँ भन्न पनि सक्छ।
ए आजको हकमा ए अदालतमा उहाँ हाजिरी पछि प्रहरीले उहाँलाई पक्रन पनि सक्छ।
यो प्रहरीलाई चाहिँ यो प्रहरीको दुइटै अधिकार छ। प्रहरीले मुद्दा पूर्वपक्ष हुन्जेलसम्म अब आफ्नो सँगै राखेर अदालत ल्याउने र मुद्दामा जे आदेश हुन्छ त्यसलाई पालना गर्ने, अथवा प्रहरीले चाहिँ हामीले यो पहिलेदेखि नै यो कुरा उठाइराखेको हो नि, प्रहरीले पहिल्यै नै 90 दिन अनुसन्धान जसरी प्रहरीले गर्यो त्यो बाहिर राखेर नि गर्न सक्थ्यो भन्ने त कुरा पुष्टि भयो। आखिर त सक्ने हो, न रवि लामिछाने भाग्ने हो न अर्को अपराध गर्ने हो, यो कुरा हामीले गऱ्यौँ, तथापि प्रहरीले छोडेन। अब अहिले पछिल्लो समय चाहिँ कास्की जिल्ला अदालतमा अब धरौटी भइसकेपछि सम्भवतः अब कतै पनि नसमातिकन अदालत चाहिएको बेला उपस्थित हुने र अदालतमा थुन्सेक बहसमा त रवि लामिछाने उपस्थित हुनु पर्यो, हरेक पेशीमा उहाँले सही गर्नु पर्यो उपस्थित भएर होइन, तारिक लिनु पर्यो। अब यो गरेपछि के छ भन्दा अब त्यहाँबाट थुन्सेक बहसबाट फेरि साधारण तारिक अथवा धरौटी भयो भने थुनामा बस्नै परेन, यो सिलसिला लगभग सिद्धिने देखिन्छ होइन। अब कुनै अदालतले फेरि थुनामा पठाइदियो भने फेरि प्रहरीले पक्राउ गर्नुपर्ने स्थिति हुन्छ। त्यस कारण अब आज बयान कसरी अगाडि बढ्छ होइन, होइन अब यस्तो छ अदालतको तजबिजले
आज नै हुन्छ होइन बयान? आजबाट प्रारम्भिक हुन्छ कि आज नै हुन्छ यसको निर्क्योल बाहिर कि भित्र भन्ने?
होइन, अब हाजिर भइसकेपछि त अदालतले आफ्नो प्रोसेस अनुसार त्यो मुद्दा अगाडि बढाउनुपर्छ। त्यसको लागि चाहिँ सुरु स्टेप भने बयान गराउने हो होइन। अब प्रतिवादीहरूको बयान गराएपछि अब त्यो बयानबाट चाहिँ अनि मुद्दामा थुन्सेक बहस प्रारम्भ हुन्छ। अब थुन्सेक बहसपछि फेरि अहिलेको जस्तै एउटा आदेश गर्नुपर्ने स्थिति हुन्छ। त्यसले चाहिँ अब
बाहिर बस्ने कि यसरी नै धरौटी छोड्ने कि उहाँ चाहिँ पूर्वपक्ष गर्ने भन्ने फैसला आदेश आउन सक्छ।
आदेश आउँछ।
अन्य जिल्लामा पनि जस्तो रूपन्देहीमा पनि मुद्दा दर्ता भयो, अन्य जिल्लाहरूमा पनि हुने क्रम जारी छ भने यो सबै जिल्ला उहाँ जानुपर्ने अवस्था आयो होइन त फेरि अझै?
त्यो त आयो। त्यो चाहिँ किन आयो भने हेर्नुहोस्, प्रतिवादीहरू पनि फरक फरक छन्, क्षेत्राधिकार पनि फरक फरक छ र प्रत्येक जिल्लामा अनुसन्धान भइसकेको छ। प्रहरीले अभियोग पत्र अब तयार गरेर जब मुद्दा दायर गर्छ, मुद्दाको पूर्वपक्ष त हुनु पर्यो सबै ठाउँमा। फेरि यो कस्तो छ भने हेर्नुहोस्, देवानी प्रकृतिको मुद्दा भए वारेस राखेर रवि लामिछाने आफै नगए अर्को व्यक्तिलाई पठाउन नि सक्ने सुविधा हुन्थ्यो। अब यो फौजदारी मुद्दामा हुँदैन, त्यस कारण प्रत्येक अदालतमा अब आफै गएर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ। अब थुन्चेक बहस प्रयोजनको लागि त बढीमा त्यही हामीले कास्की पनि देख्यौँ होइन, लामो हुँदा एक हप्तासम्म म्याक्सिमम् हुने हो। अब त्यो छोटियो भने अब अझ 4-5 दिनमा नि हुनसक्छ। अब बयान अब कति प्रतिवादीहरू छन्, कति लामो हुन्छ, त्यो गर्दा त्यही प्रत्येक जिल्लामा चाहिँ गएर मुद्दा बयान र थुन्चेक बहस समाप्त गरेपछि मात्र अहिले चाहिँ रासोपा रवि लामिछानेहरू सबैले भने जस्तो अनि सहज रूपमा बाहिर बसेर मुद्दा लड्न पाउने हो। अहिलेसम्म चाहिँ अब के छ भन्दा कास्कीले धरौटी छोड्यो, अब कास्कीले धरौटी छोड्दैमा सबैले अब छोड्नुपर्छ भन्ने त आधार लगभग देखियो, तर यो नजिर होइन। समान अदालतको न्यायाधीशको फैसला अरू समान अदालतका न्यायाधीशले मान्नु पर्दैन, त्यो माथिल्लो अदालतको भए मान्नु पर्थ्यो होइन। अब कास्की जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत, चितवन, पर्सा सबै यो समान तहको अदालत भएर एउटा न्यायाधीशले जे आदेश गर्नुहुन्छ छैन र त्यही गर्छन् भन्ने पनि छैन।
त्यो अर्कोले मान्नुपर्छ भन्ने छैन। जस्तो अब पोखराबाट उहाँ 65 लाख धरोटीमा रिहा हुनुभयो होइन, काठमाडौँको हकमा उहाँलाई लाग्यो कि यो कास्कीको फैसलाले या आदेशले जुन काठमाडौँको नजिर केही बन्छ, काठमाडौँमा नजिर बन्न सक्छ, त कास्कीले त छोड्यो मैले किन राख्ने भन्न सक्छ सक्दैन? या यहाँको वस्तुगत प्रमाणलाई हेर्दा केही फरक महसुस गर्नुभयो भने उहाँले होइन राख्नुपर्छ भन्ने पनि आउन सक्छ?
यस्तो हेर्नुहोस्, नजिर भने चाहिँ आफूभन्दा माथिल्लो तहको फैसला अथवा त्यो आदेशलाई तल्लो तहले अवलम्बन गर्नुपर्छ भने हो।
ए
यी समान प्रकृतिका ट्रायल कोर्टहरू भए होइन, सुरु कोर्टहरू भएर यसमा न्यायाधीशलाई जुनसुकै आदेश गर्दा एउटा स्वविवेकी अलिकति अधिकार पनि छ। जस्तो अहिले हामी हेरौँ न, म कहिलेकाहीँ यो दुई पक्षको कुरा सुन्दा अब यो सफाइ हो अथवा सफाइ होइन भन्ने यहाँ चाहिँ रासोपा र काङ्ग्रेस एमालेको आउँछ नि, जस्तो सूर्य थापा यो सफाइ होइन, तपाईँले अघि नै लेखेका कुरा भन्नुभयो नि होइन, यो दोषी होइनन् भन्ने पर्याप्त आधार नहुँदा त्यो के छ भन्दा थुन्चेक आदेशमा तिनवटा त गर्ने हो कि साधारण तारिकमा छोड्ने हो कि चाहिँ धरौटीमा कि चाहिँ तपाईँको पूर्वपक्ष, यो बिचको बाटो यहाँ छ, यो स्वाभाविक पनि हो।
पूर्वपक्ष गर्ने
हेर्नुहोस्, यहाँ थुनिया भए पनि अलिकति प्रतिशोध साध्या हो कि भन्ने जस्तो लाइनमा देखिन्थ्यो होइन। अब थुन्दै पर्ने अहिले पनि अदालतले देखेन नि, नथुन्दा पनि भाग्ने पनि होइन। अब सहकारी जति ठगी भयो त्यो आर्थिक हिनामिना हो, त्यसको चाहिँ दाबी गरेर प्रहरी आइसकेको छ, त्यो तिर्न बुझाउन भोलि फैसला भयो भने परिहाल्छ। अथवा ठगी होइन पुष्टि भएन भने त मान्छे बाहिरै बस्ने हो। त्यस कारण बिचको धरौटी भने दुवैलाई अब विन विनको स्थिति पनि भयो, किनभने मान्छे केही पैसा राखेर बाहिर बस्न पायो। यसमा त हेर्दा वास्तवमा हेर्नुहोस् साधारण तारिकै हुनुपर्थ्यो भन्ने, अझ रवि पक्षका वकिलहरूले त साधारण तारिक होइन पर्या बेला हाजिर हुने गरी छोड्नु पनि भनेको थियो, छोडी पाऊँ भनेको थियो होइन। अब सरकारी वकिल त अब फेरि मुलुकी कार्यविधि संहिता 73 नम्बर जे अरे थुनामै राख्नुपर्छ भने उच्च जाँदैछ, त्यो उसले जान्छ पनि, जो भए पनि जान्छ।
उच्च जान पर्यो।
रवि लामिछानेलाई थुन्या भए रवि लामिछाने पक्ष पनि जान्थ्यो, त्यो पनि एउटा चाहिँ त्यो बेरितको आदेश बदर गरी पाऊँ भन्ने स्वाभाविक प्रक्रिया हो। त्यस कारण चाहिँ यो अहिले पनि कास्कीको फेरि उच्चले उल्टाइदिन सक्ने पनि सम्भावना हुन्छ। त्यस कारण यहाँले सोधे जस्तो प्रत्येक न्यायाधीश चाहिँ स्वतन्त्र छन् र स्वतन्त्रपूर्वक चाहिँ त्यो आदेश गर्दा सबैले एउटै गर्छन् भन्ने छैन।
यदि मानिलिनुहोस् जस्तो सरकारी वकिल उच्च गयो र उच्चबाट उहाँलाई चाहिँ थुनामा राख्नुहोस् भन्यो भने पक्रिन्छ कि बाहिर बस्नुहुन्छ उहाँ?
त्यो भने थुनामा बस्नु परिहाल्छ, जानुपर्छ।
फेरि जानुपर्छ,
जस्तो हामीले बालकृष्ण खाँडको हकमा पनि देख्यौँ नि, जिल्लाले थुनामा पठाएको, उच्चले छोडिदियो होइन। अब यहाँ अहिले जिल्लाले धरौटीमा राख्यो, उच्चले थुन्न पनि सक्छ, अथवा उच्चले चाहिँ फेरि होइन जिल्लाकै सदर गरिदियो भने अनि चाहिँ फेरि त्यो अब बाहिर बस्नुहुन्छ यो कास्कीको हकमा।
छोडिदियो, बढाइदिन पनि सक्छ, उहाँ चाहिँ बाहिर बस्नुपर्ने हुन्छ।
अब काठमाडौँ र उसले चाहिँ पोखराको नजिर भने मतलब पोखराको जस्तै मैले हेर्दा चाहिँ के छ भन्दा अब यो बिचको सहज बाटो पनि छ, न्यायाधीशहरूलाई पनि अप्ठ्यारो नपर्ने, त्यो प्रक्रियागत रूपमा त्यो गर्न मिल्ने। त्यस कारण यो अब साधारण तारिकमा नछोडे नि धरौटी गर्लान् जस्तो, अब चाहिँ त्यो बाटो खुलिया जस्तो अलिकति देखिन्छ।
यसमा एउटा भाष्य लेखियो जुन भाष्यलाई लिएर राजसभाले यो जित कसको भने जस्तो पनि गरो, तथापि यो विषयलाई लिएर सूर्य थापाले कटाक्ष पनि गरेको देखियो, तिम्रो यो हर्ष बढाइको काम छैन, यो जितेको होइन, तिमी धरोटीमै छौ, धेरै फुर्ती नगर भनेर भने देखियो। किनभने ट्रायल त अझै हुन बाँकी छ नि त, यो कोर्ट ट्रायलहरू त। जस्तो यो प्रतिवादी कसुरदार रहेनछन् भन्ने मनासिब आधार देखिन, यो भने के सर? आधार छैन तर उहाँ प्रतिवादी होइनन्, के अरे कसुरदार रहेनछन्, यो भने के सर?
यो अदालतका भाषाहरू अलिकति सर्वसाधारण व्यक्तिहरूले बुझ्न गाह्रो हुन्छ। प्रतिवादी कसुरदार रहेनछन् भन्ने पर्याप्त त्यो आधार र कारण नदेखिँदा धरौटी भनेर माग्यो नि।
रहेनछन् के त? हो
अब प्रतिवादी चाहिँ पुरै त्यो दोषी छैनन् अथवा होइन अब त्यो आधार कारण छैन भन्ने स्पष्ट लागेको भए त तब अहिले भने जस्तो न्यायाधीशले साधारण तारिकमा छोड्नुहुन्थ्यो नि। त्यसैको लागि त्यो लेख्या हो, धरौटी लिनको लागि त्यो लेख्या हो।
ए भने तिमी कसुरदार होइन भन्ने अवस्था छैन, तर पनि
छैन, धरौटी राखेर तिमी अहिले छुट्न सक्छौ होइन।
भविष्यमा जे होला होला।
अब तपाईँ यही फैसलामा थुन्ने भए कसुरदार रहेको पर्याप्त आधार कारण देखिएकोले भन्नु पर्थ्यो होइन। अहिले चाहिँ यो बिचको बाटो मैले सुरुमा भने र यो न सूर्य थापाहरूले भने जस्तो दोषी हो होइन, त्यो कारण देखिएन भनेको छ, तर त्यो कारण त एनालाइसिस भएको छैन प्रमाण होइन। तर सूर्य थापाले भने जस्तो दोषी नै हो भने त त्यो
पूर्वपक्ष जानु पर्थ्यो।
पूर्वपछि जानु पर्थ्यो। अनि पुरा निर्दोष पनि होइन, रवि लामिछाने अथवा रासोपाले भने जस्तो पुरा क्लिन चिट सफाइ पनि होइन। त्यो सफाइ हो भने त साधारण तारिकमा त छोड्नु पर्थ्यो नि। त्यस कारण यो बिचको बाटो हो, योभन्दा अगाडि संसदीय समितिको प्रतिवेदन जस्तै हो। अब यसले भोलि मुद्दा पूर्वपक्ष हुँदा थप प्रमाण अथवा अहिलेका प्रमाणबाटै दोषी छन् भने थुन्न सक्ने पनि देखियो होइन। अब होइन, अहिले तथ्य प्रमाणले चाहिँ भोलि अब पुष्टि हुँदैन भने छोड्न सक्ने पनि देखियो। अहिलेलाई चाहिँ धरौटीको सुविधा पाउनुभयो, अब यो ठिकै कुरा
अब उहाँको सांसद पद के हुन्छ सर? यो बहस चलिसक्यो, अब के हुन्छ त अब?
हो। अब हेर्नुहोस्, अन्य मुद्दामा भए प्रतिनिधि सभा नियमावली अनुसार चाहिँ तपाईँको मुद्दाको थुनछेक बहस भएपछि थुनामा पठायो भने सांसद पद निलम्बन रहने र धरौटी अथवा साधारण तारिकमा खोल्यो भने नहुने व्यवस्था हो। त्यो हो भने त अहिले रवि लामिछानेको सांसद पद निलम्बनै हुँदैन थियो, किनभने थुनामा पठाएको त छैन।
हो,
मुद्दा अस्ति दायर हुनासाथ सम्पत्ति शुद्धिकरण ऐन 64 को प्रावधान टेकेर होइन, त्यहाँ अब राष्ट्रसेवक अथवा चाहिँ भनौँ राष्ट्रको उच्च पदमा रहेका व्यक्तिहरूलाई सम्पत्ति शुद्धिकरण मुद्दा लागेपछि तपाईँको त्यो पदमा रहन नमिल्ने व्यवस्था छ। त्यही अन्तर्गत प्रहरीले यो मुद्दा दायर भयो भनेर पत्राचार गर्यो, प्रतिनिधि सभा सभामुखले त्यसलाई निलम्बन गर्नुभयो होइन। त्यही बेला हामीले के भन्यौँ भने यो केही छलफल गरेर केही समय लिएर कानुनविदसँग छलफल गरेर गरे भए हुन्थ्यो। प्रतिनिधि सभा नियमावली अनुसार त्यसरी अरूलाई भएको पनि छैन। अब यो सम्पत्ति शुद्धिकरण मुद्दा त्यति लागे पनि छैन। अब यसमा के प्र्याक्टिस बस्यो भने सम्पत्ति शुद्धिकरण मुद्दा लाग्न साथ पद निलम्बनमा रहने व्यवस्था रह्यो। अब मलाई के लाग्छ भन्दा अहिले यो बहस चलेको छ। हेर्नुहोस्, हामीले सभामुखको रोल चाहिँ जहिले पनि अब तटस्थ त भन्दा दल निकट पनि पाएका छौँ। अर्को कुरा कानुनमा व्यवस्था भएको प्रावधान अनुसार निलम्बन गरेका छ। अब मुद्दा त दायर भइराखेकै छ, मुद्दा टुङ्गिया छैन। मुद्दा टुङ्गेर अन्तिम नहुन्जेलमा खोल्लान् जस्तो मलाई चाहिँ लाग्दैन। तर अब माग गर्न पाइयो होइन। अब माग पनि के आधारमा गर्न पाइयो भन्दा हामीलाई पूर्वपक्षमा पठाएन, तर पूर्वपक्षमा पठाउनु अघि नै यो निलम्बन गरे भएर अब सायद अब अदालतले पनि केही पत्र लेख्ने कुरा भएन, किनभने मुद्दाको पूर्वपक्ष भएको नभएको भए त्यो आदेशको जानकारी जान्थ्यो होइन, अथवा चाहिँ अदालतको आदेशले त्यो रोक्या पनि होइन, यो त प्रतिनिधि सभा नियमावली अनुसार सभामुखले रोक्या हो। त्यस कारण यो व्यवस्थापिकाको कुरा भयो। अब व्यवस्थापिकामा
भने सभामुखको हातमा रह्यो,
सभामुखको हातमा रह्यो, अब कानुन अनुसार सभामुखले अब
परामर्श लिएर त्यसलाई टाँस्न पनि सक्नुभयो, फुकुवा गर्न सक्नुभयो।
त्यो बेलामा होइन, अब अहिले त निलम्बन गरिसक्नुभयो। अब यो विषयमा चाहिँ मलाई के लाग्छ भन्दा जब संसद चल्छ नि, अब अहिले अध्यादेश ल्याए पनि संसद त चल्छ, संसद चल्दा राजसभाले त्यहाँ कुरा उठाउलान् अनि त्यो बेलामा केही छलफल होला। अब कानुन अनुसार चाहिँ
भने तत्काल उहाँको सांसद पद फुकुवा हुने सम्भावना छैन।
अब म त्यो देख्दिनँ, किनभने सभामुखले फुकुवा गर्नुपर्छ, त्यो पनि आधार लिनु पऱ्यो नि त। हिजो मुद्दा दर्ता भएपछि निलम्बन गरे होइन, अब त्यो मुद्दा जित्या अवस्था पनि छैन। अनि त्यो यो भित्र चाहिँ थुनचेक बहसबाट थुनामा पठाउने नपठाउने भनेर कुर्या भए बरु यो अवस्थामा केही हुन सक्थ्यो।
सर, अब कुरा गरौँ, अहिले हिउँदे अधिवेशन बोलाउनु पर्थ्यो सदनको, तर प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजी अध्यादेशमा जानुभयो भनेर चौतर्फी आलोचना भएको छ। सरकार किन यो बाटो अङ्गीकार गर्यो लाग्छ तपाईँलाई? प्रधानमन्त्रीको मकसद के हो या किन उहाँ संसद छलिरहनु भएको छ? संसदलाई किन डिनाइ या इग्नोर गरिरहनु भएको छ उहाँले, के हो कारण?
अब हेर्नुहोस्, संविधानको धारा 114 ले हिउँदे अथवा वर्षे दुईटै अधिवेशन बस्न नसक्ने बिचको अवधिमा होइन, त्यो पनि महत्त्वपूर्ण केही राष्ट्रको लागि नभई नहुने महत्त्वपूर्ण केही चाहिँ कानुन बनाउनु पर्ने भयो।
अवधिमा अध्यादेश मार्फत सरकारले
जस्तो तपाईँको भनौँ कहिलेकाहीँ एउटा यो हाम्रो महाविपत्ति आउला, त्यो बेला केही कानुन चाहिँ संशोधन गर्न पर्ला, तत्काल संसद बस्ने त्यो अवस्था हुँदैन, त्यो रोकिराखेका हुन्छ होइन।
अवस्था छैन।
अथवा राष्ट्रहितको लागि त्यस्तै महत्त्वपूर्ण कुनै कानुन संशोधन गर्न पर्ला अथवा बनाउनु पर्ला, त्यो बेलामा अध्यादेश ल्याउने मकसद हो। र अध्यादेश पनि ल्याइसकेपछि हेर्नुहोस् राष्ट्रपतिले प्रमाणीकरण गर्नु पर्यो होइन, अनि त्यसबाट भोलि फेरि संसद अधिवेशन गरेपछि त्यसलाई अनुमोदन गर्नु पर्यो। अब अहिले यो के देखियो भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीले योभन्दा अगाडि संसद विघटन गर्ने बेला पनि 52 जना संवैधानिक अङ्गका पदाधिकारीलाई अध्यादेश मार्फत ल्याएर नियुक्ति दिनुभयो, त्यो संशोधन गरेर। उहाँलाई चाहिँ के छ भन्दा नियम कानुनभन्दा पनि अब अहिले त अझ रमाइलो कुरा, उहाँहरूको संसदमा स्पष्ट बहुमत छ होइन, उहाँहरूले संसदमा प्रत्येक कुरा पास गर्न सक्नुहुन्छ, भोलि कसैले विरोध गरे मार्शल लाएर पनि पास गर्न सक्ने छ। यस्तो अवस्थामा पनि उहाँहरू अध्यादेश ल्याउनुहुन्छ भने उहाँहरूले चाहिँ अध्यादेशमा यो 52 जना पदाधिकारीको अदालतमा अहिलेसम्म मुद्दा परेको छ, त्यस्तै उहाँहरूले चाहिँ त्यो अध्यादेशबाटै अब विपक्षीहरूलाई बोल्ने ठाउँ नै नदिकन त्यो शासन गर्न खोजेको चाहिँ एउटा किन देखिन्छ भने उहाँहरू स्पष्ट उसमा हुनुहुन्छ, सभामुखले चाहिँ संसद आह्वान गर्ने सरकारले भन्यो भने बोलाउन सक्ने अवस्था छ। अब त्यसमाथि यी कतिपय अब अध्यादेश ल्याउनुभन्दा पनि नियमित संसदमा छलफल गरेर बनाए हुने कानुन पनि छन् होइन यो। अब त्यसकारण अब यसलाई चाहिँ यो गलत प्र्याक्टिस हो भन्छु म, किनभने यसलाई संसदबाटै गर्नु पर्थ्यो। उहाँलाई लाग्यो होला अब संसद खोलेपछि माओवादी राजसभाहरूले सम्पत्ति शुद्धिकरणका मुद्दादेखि हरेक कुरामा ल्याएर त्यहाँ जोड्छन् होइन, तपाईँहरूमाथि छन्
यो अहिले प्रधानमन्त्री एक्लै अध्यादेशमा गइरहनु भएको छ कि यसका पछाडि कङ्ग्रेसको पनि साथ देख्नुहुन्छ तपाईँ? जस्तो सत्ता गठबन्धनभित्र पनि होइन प्रधानमन्त्री एक्लै हिँडिरहेको जस्तो, प्रधानमन्त्रीको एकल अधिकार जस्तो हो कि साँच्चीकै यसमा पनि कङ्ग्रेसको ग्रिन सिग्नल देउबाजीको चाहिँ साथ छ, त्यसकारण उहाँले यो फटाफट यो यस किसिमका चाहिँ अध्यादेशहरू ल्याइरहनु भएको छ लाग्छ तपाईँलाई? के हो यो खास
होइन, यो उहाँहरूको मुख अन्डरस्ट्यान्डिङ छ भन्ने लाग्छ।
अन्डरस्ट्यान्डिङ छ?
दुईवटा कुराले हेर्नुहोस्, एउटा अहिले राष्ट्रपति जति कुरा गरे पनि हाम्रो देशको अभिभावक हो, प्रमुख हो, तर काङ्ग्रेसको हुनुहुन्छ होइन, काङ्ग्रेसबाट जानुभएको छ, अनि उहाँले प्रमाणीकरण नगर्ने कुरा पनि आउन सक्छ, त्यहाँ अन्डरस्ट्यान्डिङ होइन भने।
हो
अर्को कुरा उहाँहरूबिच काहीँ बाहिर केही कुरा पनि आएको छैन, विवादको कुरा आएको छैन, जस्तो यहाँ मान्छे भन्छन् यो सरकारै ढल्छ पऱ्यो, तर त्यो अवस्था म देख्दिनँ। उहाँहरूको मुख मिल्या छ। र अब यो एउटा सम्भवतः के लाग्ला भने मलाई के लागिरहेछ भने एउटा यो सहकारी इस्युमा बाहिर पनि धेरै विरोध भयो, कानुन सुधार भएन भनेर, त्यो भएर नि चाँडै ल्याउनलाई दुइटा मिलेर आउनु लाग्यो होला। अर्को कुरा चाहिँ उहाँहरूलाई के डर छ भने अब संसद खुलेपछि अस्ति नै उहाँहरूले पनि प्र्याक्टिस गर्नुभएको छ, माओवादी अब समाजवादी रासोपा होइन मिलेर त्यहाँ संसद अवरोध गर्छन् भन्ने। अनि अर्को कुरा के छ भने माधव नेपालको जुन दल फुटाउने अध्यादेश को कुरा छ नि, त्यसको त त्यहाँ विरोध भइहाल्छ सबै भएर, अनि यो अध्यादेशबाट ल्याएर चाहिँ आफू अनुकूल गरौँ अनि संसदमा पास गरौँला भन्ने उहाँहरूको मकसद होला। अब यसमा उहाँहरूको मुख
भने यो अध्यादेशमा चल्ने कुरामा चाहिँ कङ्ग्रेस एमाले दुवै सहमत भएर नै यो भइरहेछ।
त्यो त भएको छ, किनभने नभए हेर्नुहोस्
तर गगन थापाजीहरूले विरोध गरेर देख्यो नि त, किन? कङ्ग्रेसभित्रबाट त यसको विरोध देखिन्छ। तपाईँ तानाशाह तरिकाले जाने निरङ्कुश लोकतान्त्रिक विधि प्रक्रिया भएन भने विपक्षीले त भन्ने नै भयो अध्यादेशमा जाँदा।
भयो।
सत्तापक्षकै भित्रका केही सांसदहरू या भनौँ नेताहरू र एमालेका पनि कैयौँ नेताहरूले सोसल मिडिया एक्समा लेखा मैले देखेँ, के हो यो?
तर यस्तो छ हेर्नुहोस्, अब के छ भन्दा वास्तवमा मैले अघि नै भने नि, अहिले त संसदमा गएरै त्यो विधेयकको रूपमा नै पास हुने पर्याप्त सम्भावना छ नि, हो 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 पास गर्न सक्नुहुन्छ, उहाँहरूले विरोधै गर्नै सक्नुहुन्छ।
उहाँहरूसँग त दुई तिहाई नजिक छ नि त, उहाँहरूले चाहनु भने त विपक्षी बोले पनि त उहाँहरू पास गर्न सक्नुहुन्छ नि त, किन डराइरहनु भएको
तर उहाँहरूको एउटा मकसद के हो भने अहिले पनि अरू नेता बोले पनि काङ्ग्रेसमा शेरबहादुर देउवा र केपी ओली दुईजना मिल्ने जेलसम्म हेर्नुहोस् यो सरकार पनि ढल्दैन, उहाँहरूले अरू बोलेर अर्थ पनि केही गर्दैन, किनभने त्यो पार्टीले पास गरिहाल्छ होइन।
छ? बहुमत उहाँहरूसँगै छ।
अर्को कुरा अब यो त अध्यादेश भने त सरकारले ल्याउने कुरा हो, वास्तवमा पार्टीको सहमति नसहमति भन्दा नि यो त विशुद्ध सरकार र राष्ट्रपतिको कुरा हो, पार्टीको यसमा कुनै भूमिका हुँदैन। अब होइन होइन त्यो तपाईँले भने जस्तो उहाँहरूको मुख मिलेको छ भनिरहेको छु म,
होइन, कोलिसन पार्टनरसँग त सहमति चाहिएला नि, कुरो त्यो हो नि त। अहिले जस्तो अहिले अध्यादेशमा जाने सवालमा कङ्ग्रेस तयार छैन, त्यसकारण कङ्ग्रेस अब ब्याक हुन्छ, एमाले सरकार ढल्छ, कङ्ग्रेस सहितको विपक्षीहरू मिलेर फेरि नयाँ एक किसिमको कोलिसन बन्छ भन्ने पनि प्रेडिक्सनहरू देखिन्छ। त्यो सम्भावना देख्नुहुन्छ हुँदैन?
होइन त्यो मैले अहिले देखाएको छैन, उहाँहरूको मुख मिलेकै म देखिरहेको छु होइन। उहाँहरू होइन, अब यस्तो छ हेर्नुहोस्, काङ्ग्रेसमा अहिले के भन्छ सरकार अर्को बन्ने भने चाहिँ दुईवटा हो।
तत्काल ओलीजीको विकल्प छैन।
अब ओलीजी आफै प्रधानमन्त्री हुनुहुन्छ, उहाँ अहिले रासोपा लिएर अथवा माओवादी लिएर जान सक्ने हालतमा हुनुहुन्न, जानुहुन्न। काङ्ग्रेसको आर्जु देउवा परराष्ट्र मन्त्री हुनुहुन्छ, शेरबहादुर देउवालाई चाहिए त्यही हो। अब यो पछि उहाँ प्रधानमन्त्री वेटिङ भएर बस्नु भएको छ, त्यस कारण उहाँहरूको अहिले मुख मिलिराखेको अवस्था म देख्छु होइन। उहाँहरूलाई हेर्नुहोस् देश अब यो सिस्टमभन्दा पनि आफ्नो पदको चिन्ता छ, त्यो उहाँहरूको पूर्ति भइराखेको मैले देख्छु। त्यस कारण अहिले यो बिग्रिने अवस्था मैले त्यो देखाएको छैन।
विपक्षीहरू कमजोर भयो है, के हो खास उनीहरूको? जस्तो सडक आन्दोलन गर्ने सवालमा या दबाब दिने सवालमा त्यो पावर किन पुगिरहेको छैन, त्यो उहाँहरू किन युनाइट भइरहनु भएको छैन जस्तो लाग्छ? विपक्षीहरू त एक हुनु पर्थ्यो नि त यस्तो सवालमा, यदि सरकार त्यसरी हिँडिरहेको छ, डेलिभरी भएन हरेक कुरामा, विपक्षी के यो सत्ताको भागदौड तख्ता पलटमा मात्रै हो कि वास्तवमै उहाँहरू जनताको मुद्दा लिएर चाहिँ सरकारलाई खबरदारी गर्ने अवस्थामा किन छैनन् लाग्छ? जस्तो अहिले समाजवादी मोर्चा बिउताउन खोजिरहनु भएको छ प्रचण्डजी, मधेस केन्द्रित दलहरू पनि होइन, संविधान संशोधन र थ्रेसहोल्ड आयो भने हामी एक भएर प्रतिवाद गर्छौँ भन्ने सम्मको अवस्था चाहिँ देखिन्छ, तर युनाइट हुने अवस्था देख्नुहुन्छ हुँदैन? प्रतिपक्षहरू कमजोर अवस्थामा देखिन्छ नि।
यसमा एउटा महत्त्वपूर्ण के छ भने लोभ र त्रासले चाहिँ काम गरेको छ। अहिले पनि माओवादीलाई के छ भन्दा ऊ खुलेर काङ्ग्रेसको विरोध गर्दैन, हेर्नुहोस् अहिले पनि गरेको छैन। उसले किन गर्दैन भने कुनै अवस्थामा काङ्ग्रेससँग फेरि सरकारमा जान सक्छु कि भन्ने उसलाई पनि झिनो आएको छ होइन। त्यसले गर्दा उसले खुलम खुला काङ्ग्रेसको विरोध गर्दैन, उसले केपी ओलीको मात्र विरोध गर्छ। अनि अरू साना साना दल पनि अब भोलि त्यस्तै सरकार उलर पुलर पनि त्यो हामी काङ्ग्रेससँग मिलेर जान्छौँ भन्नेमा तयारी छन्। अहिले सरकार ढल्ने भने पनि त्यही हो। अहिले सरकार ढल्ने भने अरू बाहिर भएका दलहरूले चाहिँ ल्याएर काङ्ग्रेसलाई बनाउनु त हो नि, अरू त सरकार बन्ने सम्भावना छैन।
ले चाहेर भएन। हो।
तपाईँले भने जस्तो विपक्षी दल किन कमजोर भयो भने एक हेर्नुहोस्, हिजो आफै यिनै ठुला दलहरूसँग मिलेर सत्तामा हालीमुहाली गरेर आएका हुन्, उनीहरूले पनि नैतिक आधार गुमाएका छन् धेरै विरोधका होइन। अब केही झिनो विरोध बाहेक उनीहरू आफै हिजो त्यहाँ बसेर त्यो काम नगरी बाहिर आएका छन् होइन। अनि अर्को एउटा अब रासोपालाई आफूभित्रकै सभापतिको इस्युले खाइराखेका छ होइन। अब माओवादी एउटा चाहिँ अब सशक्त रूपमा सडकमा आउने भने नि उसको पक्षमा पनि ठुलो जनलहर छैन। त्यस कारण विपक्षी अहिले चाहिँ अब वेट एन्ड सीमै छन् उनीहरू होइन। अब माधव नेपालजीको त हेर्नुहोस् अब त्यो पार्टी जनाधार धेरै ठुलो छैन भन्ने कुरो त्यो प्रष्ट भइसकेको छ। नेता मात्रै भएर हुँदैन, जनताले साथ दिनु पर्यो। त्यस कारण विपक्षीहरूले चाहिँ अब एक रुटमा हुँदा पनि उनीहरूको त्यो सत्तामा बाहेक अरूमा लाइन पनि मिलेको छैन। माओवादीको एउटा धार छ, मधेसवादीको एउटा छ, अब समाजवादीले भन्यो भने यी दुइटैलाई रुचाउने अवस्था छैन, एउटा सत्ताको लागि मात्रै छ। त्यस कारण अब दुईवटा ठुला दल फेरि सत्तामा छन् होइन, सशक्त ठुला दल त आखिर हामीले चाहे पनि नचाहे पनि काङ्ग्रेस एमाले ठुला दल त उनीहरू सत्तामा छन्। त्यस कारण अब यो एउटा गलत प्र्याक्टिस चाहिँ के भएको छ भने यस्तो सरकार हुँदा पनि अध्यादेशबाट चाहिँ कानुनहरू ल्याएर पास गर्न खोज्नु र अब विपक्षीहरूले चाहिँ अब दह्रो रूपमा आफ्ना मागहरू प्रस्तुत गर्न नसक्नु त्यो चाहिँ अब देश र जनताको लागि चाहिँ हितकर छैन र गलत हुँदै गएको चाहिँ।
तपाईँको नजरमा अहिले वर्तमान प्रधानमन्त्री सफल कि असफल छ? जुन गतिमा काम हुनुपर्थ्यो या डेलिभरी हुनुपर्थ्यो त्यो भएन भन्ने आलोचना त छ, तर तपाईँको नजरमा कति सफल त यो सरकार?
अब हेर्नुहोस् यो सरकार दुईवटा हो, एउटा अब त्यो अब 84सम्मै जसरी जाने भनेको छ त्यो जान सक्यो भने स्थायी सरकारको रूपमा त अरूभन्दा अहिले हेर्दा यो सफल होला, तर डेलिभरीको कुरामा, भ्रष्टाचारको कुरामा, सुशासनको कुरामा यसले पनि राम्रो डेलिभरी दिन सक्ने अवस्था छैन। कि एक संसद विघटनदेखि हेर्नुहोस्, प्रधानमन्त्रीमाथि नै जनजनबाट प्रश्न उठेको छ। फेरि उहाँहरू के छ भन्दा अब पार्टी अफिस बनाउनलाई जग्गाहरू दानमा लेखिदिनुहुन्छ होइन, अनि ठुल्ठुला अरू काण्डका छानबिन गर्नुहुन्न। अब पछि अहिले एउटा सहकारीमा रवि लामिछानेको भए त कुनै ठुलो काम भएको देखिन्न। दैनिक प्रशासन चल्ने काम त ब्युरोक्रेसीले चलाइराखेको छ।
हजुर,
अनि हिजो चाहिँ राजा शासनमा पनि चलेको छ, माओवादी भए पनि चलेको छ, तर ठुलो केही चाहिँ भएको छैन। त्यस कारण अब यसतर्फ गएन र अलिकति भ्रष्टाचारतर्फ चाहिँ मुखले भन्ने जस्तै शून्य सहनशीलता अप्नाएन भने यो सरकारलाई चाहिँ जनताले
अचम्म भएन सर, कङ्ग्रेस एमाले एउटै ठाउँमा उभिँदा पनि पर्फर्मेन्स भएन भने त अनि कसले बनाउँछ त यो देश? कोबाट आशा गर्ने त? ल हिजो प्रचण्डबाट भएन भनियो, यो तयार भयो, किनभने अस्थिरता भयो, ए 32 सिटले चलायो, हामी ठुला दलहरूले चाहिँ काँध बोक्ने, हामी मिल्छौँ नि त, हामी बनाउँछौँ भनियो। त ऊ दुई दल मिल्दा पनि कङ्ग्रेस एमाले पनि काम गर्न सकेन भने त सर यो त यो के चाहिँ कमजोरी भयो त? कहाँनिर मिलेन त उहाँहरूको यो डेलिभरी दिने सवालमा? या त उहाँहरूमा चाहिँ त्यो क्यापेसिटी नै छैन, उहाँहरू फेल नै हो, या साँच्चीकै उहाँहरूमा इच्छा शक्ति थिएन कि के कारणले चाहिँ मिस्टेक भइरहेछ लाग्छ सर तपाईँलाई?
दुईवटा कुरा भएको छ। हेर्नु, सर्वप्रथम के छ भन्दा ब्युरोक्रेसी लगायत हामीले चाहिँ हरेक अङ्गलाई अहिले कसरी बनायौँ भने त्यहाँ चाहिँ तपाईँको नियम कानुन एकातिर छ, आफूलाई आर्थिक लाभ कसरी हुन्छ हरेक निकायमा त्यो धेरै छ, त्यो तपाईँको प्रहरीकोमा पनि छ, फाइदा हुन्छ भने अर्कै काम गर्ने, त्यो कार्यान्वयन पक्ष फितलो छ, त्यसलाई सुधार गर्नुपर्छ एउटा। अर्को कुरा के छ भन्दा नीतिगत निर्णयहरू चाहिँ आफूलाई फाइदा हुने खालका गर्ने पछिल्लो प्रचलन छ। तपाईँको कुनै मन्त्री परिषदमा निर्णय पनि मन्त्रीले आफूलाई फाइदा हुने हिसाबको निर्णय लान्छ, त्यो जनहित र जनतालाई फाइदा हुने लाँदैन। हामीले जस्तो बिआरआई सम्झौतामै देख्यौँ, दुईटा ठुला दलका शीर्ष नेताहरू होइन राष्ट्रहितका परियोजनाहरू सम्झौता गर्नुपर्ने आफ्नो जिल्लाका एकवटा परियोजना चाहिँ त्यहाँ एउटा दुईवटा पारेर भोट ब्याङ्क को रूपमा भोलि चुनाव जित्ने बाटो बनाउँदै हुनुहुन्छ भने उहाँहरूले समग्र एउटा राष्ट्रलाई आर्थिक विकासमा अब अहिले हेर्नुहोस् अर्थमन्त्री, गभर्नर, प्रधानमन्त्री सबै चाहिँ एउटा लाइनको हुनुहुन्छ नि। यो बेला पनि आर्थिक सुधार जसरी गर्ने भनेको छ त्यो सोचेअनुसार हुन सकिरहेका छैन। मुखले भनेर त भएन। अहिले पनि हेर्नुहोस् ब्याङ्कमा तरलता पर्याप्त छ, उद्योग व्यवसाय काम गर्न उत्साहित छैनन् होइन। यसले गर्दा के छ भन्दा उहाँहरू चाहिँ यो मैले चाहिँ के भनेको थिएँ भने यो सरकार चाहिँ यो इतिहासकै अन्तिम विकल्पको सरकार हुनसक्छ भनेको छु। किन भने तपाईँले अहिले भनेको थियो यसले पनि डेलिभरी दिन सकेन भने त एक त यसका नेतृत्वप्रति जनतालाई चरम नैराश्यता छ, सधैँ शीर्ष नेताहरू मात्रै हालिमुहाली गरे, युवा अगाडि आएनन् र राम्रो डेलिभरी दिन सकेनन्, देश आर्थिक विकासमा गएन, सुशासनमा गएन र एउटा कुरो के भने पार्टीले पनि आफ्ना जम्मै सिद्धान्त कल्चरहरू छोड्दै छोड्दै होइन सत्ता प्राप्तिको लागि मरिहत्ते गरेर दौडधुप गरेको छ। अब यसले गर्दा यो सरकारले डेलिभरी दिएन अथवा चुनाव हुने परिस्थिति बनाएन भने हेर्नुहोस् एउटा मास मुभमेन्ट चाहिँ उर्लेर आएर यो सरकारलाई चाहिँ विस्थापित गर्ने अवस्थासम्म आउन सक्दैन भन्ने कुरा छैन। त्यस कारण त्यो कहिले कसरी हुन्छ हामीले भन्न सक्दैनौँ होइन। त्यो कुनै न कुनै रूपमा यो सरकार चाहिँ
तर कङ्ग्रेस एमालेको विकल्प देख्नुहुन्छ सर? 84मा के हुन्छ लाग्छ तपाईँलाई? अहिले जसरी अब रासपा थियो अलि विकल्पको रूपमा हेरिएको, उसको नेतृत्वमाथि नै यति ठुला मुद्दाहरू लागिसकेपछि उसमा नैतिक बल कति हुने र उसले कति चाहिँ एग्रेसिभली प्रस्तुत हुने त्यो पनि हेर्न बाँकी छ, किनभने तिमी र हामीमा के फरक भन्ने होला। तत्काल के त अब अहिले यदि यही हो रवैया यसरी नै जाने हो भने एकातर्फ जनतामा निराशा देखिरहने, अर्थतन्त्र देखिरहनु भएको छ तपाईँले, शिक्षा स्वास्थ्यको अवस्था आम जनताको देखिरहनु भएको छ तपाईँले, त पलायनको अवस्था त अझ भनिरहनु परेन। के त सर विकल्प अब हामीसँग?
अब हेर्नुहोस् एउटै चाहिँ के भन्दा यी ठुला दलहरू सुध्रिएर तपाईँको भ्रष्टाचार पनि एकदम निर्मूल नगरे पनि एकदम शून्यतातर्फ लान सक्ने त्योतर्फ उहाँहरू अहिले पनि उदासीनै हुनुहुन्छ, कहाँबाट आर्थिक लाभ हुन्छ भनेर हिँड्नु भएको छ। अर्को चाहिँ आर्थिक विकासतर्फ देशलाई अगाडि डोराउने होइन, त्यसमा चाहिँ विभिन्न परियोजनाहरू जस्तो अब बिआरआईबाट बन्न लागेका परियोजना छन्, बाटो होइन त्यो बनाएर अब जस्तो केपी ओलीले पहिला भाषण गरे जस्तो रेलदेखि सबैका ती पूर्वाधार बनाउन सक्ने र देशलाई अन्तर्राष्ट्रिय नभए नि सार्क कन्ट्रीहरू दक्षिण एसियामा त्यो जोड्ने एउटा। अर्को उपाय चाहिँ के छ भन्दा उहाँहरूले चाहिँ अब प्रशासनलाई चुस्त दुरुस्त बनाएर एउटा कानुन पनि समयअनुसार परिवर्तन गरेर जनताका दैनिक त्यो आवश्यकताहरू होइन अथवा सेवाहरू चाहिँ सहज रूपमा गुणस्तरीय रूपमा दिन सक्नु पर्यो एउटा। अब अर्को भएन भने के छ भन्दा यी ठुला दलहरू जसरी अब अहिले स्थानीय चुनावमा केही जित्दैमा त्यो उहाँहरूको लोकप्रियताको ग्राफ बढ्यो भन्ने म मान्दिनँ, अहिले पनि घटेकै छ। किनभने हेर्नुहोस्, प्रधानमन्त्री गएको ठाउँ ठाउँमा उहाँको विरुद्धमा नाराबाजी हुन्छ होइन, काङ्ग्रेसका शेरबहादुर देउवा प्रधानमन्त्री हुने बेला पनि मान्छेले रुचाउने अवस्था छैन। त्यसकारण कुनै नयाँ वैकल्पिक शक्ति फेरि उदय भएर ऊ आएर 84मा अर्कै स्थिति पनि बन्न सक्छ, अर्को शक्ति पनि आउन सक्छ। जस्तो अब तपाईँको बालेन भीमरावलहरू जस्ता अब एकत्रित गरेर आउन सक्ने पनि एउटा छ। नत्र चाहिँ हामीले दुर्भाग्य के भन्नुपर्छ भन्दा यिनै दलहरूको यसरी नै शासन भयो भने चाहिँ देश अझ तपाईँको अर्को 10 वर्ष पछाडि जान्छ र अब त्यसको विकल्प चाहिँ आएन भने एउटा ठुलो आन्दोलनको आँधीबेहरी आउने बाहेक उपाय देखिँदैन।
कसले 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 आन्दोलन कसले गर्छ?
होइन होइन, यस्तो दुईवटा
राजावादीहरूले या भनौँ कसले? सडकमा को चाहिँ छ र आज सबै सत्ताको भागदौडमा देखिँदा प्रतिपक्ष, मैले अघि त त्यही सोधेको, को त सडकको आजको खबरदारी गर्ने बाघ को चाहिँ सडकको चाहिँ प्रतिनिधित्व देखिन्न नि त भन्न खोजेको के, अनि कसले गर्ने त आन्दोलन?
होइन, अहिले तपाईँले भने त एउटा विपक्षी भने बालेन भएका छन् होइन, किनभने उनको एउटा स्ट्याटसले तरङ्ग ल्याउँछ, त्यहाँ कतिले अब बालेनजीलाई गाली पनि गर्छन्, त्यो छुट्टै कुरा भयो। अब एमाले काङ्ग्रेसभित्र भइसकेपछि माओवादीले बाहिर आएर बोल्दा पनि उसको मान्छे धेरै जनलहर छैन। अब रासोपाको पनि त्यो खस्किराखेको छ, त्यो सही कुरा हो। तर के हुन्छ भन्दा अब अलि पछि कुनै शक्ति त्यसरी आउन सक्छ। तपाईँको हेर्नुहोस्, यहाँ त राजनीति हो, भोलि प्रचण्ड सधैँ बाहिर बस्नुपर्ने स्थिति आयो भने यो गणतन्त्र चाहिँ दलहरूले सिद्ध्याए, बरु संवैधानिक राजतन्त्र छ भने हिँड्न पनि बेर छैन। उहाँ त एकदम डाइनामिक हो, फेरि जे पनि गर्न सक्ने, उहाँको एकल निर्णय चल्छ। त्यतातर्फ गरे एउटा दल चाहिँ अब राजा स्थापना गर्ने भनेर नगई त हेर्नुहोस् आउँदैन, त्यसमा राप्रपाले पनि सक्ने देखिँदैन। एउटा प्रजातान्त्रिक दल अथवा एउटा त्यो बेला भोलि के छ भन्दा अब अर्कै असहज स्थिति भयो भने होइन, अब काङ्ग्रेस एमाले पनि जाने स्थितिमा मात्रै हो, नत्र अहिले तत्काल त त्यो देखिन्न।
ए भने यी तीन मध्ये एउटा दल
त्यो भयो भने चाहिँ हामीले दुर्भाग्य भन्नुपर्छ। यत्तिकै गयो भने चाहिँ हेर्नुहोस् यो देश चाहिँ झन् पछाडि पर्छ। योतर्फ दलहरूले चाहिँ बेलैमा सोचेर सुध्रिनु र उनीहरू चेत्नु बाहेक चाहिँ अरू उपाय छैन अहिले तत्काललाई चाहिँ। तर अब भोलि कसरी विषय उठ्छ, कसरी त्यो सत्ता पल्टिन्छ भन्ने कुरा त कसैले
त नेता यिनै हुन् सर, यिनै बाहेक अर्को को छ र? यिनको विकल्प छ र अहिले? चाहे यी अग्रज नेताहरू या शीर्षस्थ नेताहरूको विस्थापनपछि या उहाँहरूको चाहिँ बहिर्गमनपछि पनि त आउने भनेको त त्यही स्कुलिङ होइन र भने, त्यही संस्कारबाट आउने कोही नयाँ मान्छे योबाट तपाईँ बन्छ भन्ने आशा बालेन रवि बाहेक अरू क्या भने
होइन। त्यो त हेर्नुहोस्, अब अहिले हेर्दा त के छ भन्दा दलका नेतृत्व नै नयाँ आएर उनीहरूले केही सुधार गऱ्यो भने एउटा सक्लान्, त्यो पनि बहुमत प्राप्त गरेर आउनुपर्छ। अब यो मिलिजुलीमा त त्यो पनि सम्भव देखिन्न होइन। हामीले दलभित्रका युवाहरूको पनि देख्यौँ नि, उहाँहरू सत्तामा गए पनि त्यही एक दुईवटा सुधारको पक्ष बाहेक गर्न सक्ने स्थिति छैन। अब नयाँ शक्ति त्यसरी अप्रत्याशित रूपमा चुनावमा कोही आउन सक्ला। अब अहिले
आउन सक्छ लाग्छ। तर सरकार त फेरि यो थ्रेसोल्ड बढाउने परिस्थितिमा छ नि त अहिले त, कानुन ल्याएर मस्यौदा बनाउने र खास गरी यो एउटा उहाँहरूको कार्यदल बनेको छ संसदमा र दलहरूको बिचमा कङ्ग्रेस एमालेको प्रदेशमा चाहिँ 3%, केन्द्रमा 5% थ्रेसोल्ड लगेर जाने, निर्वाचन प्रणालीमा यो समानुपातिक व्यवस्थालाई अलिकति चाहिँ अलिक ब्राउड बनाउने, यो गर्दा के फाइदा, कसलाई फाइदा या के चाहिँ हुन्छ नेपालको राजनीतिमा, यसले के दिन्छ?
हेर्नुहोस्, थ्रेसोल्ड बढाउँदा एउटा अलिकति ठुला दलहरू त्यहाँ चाहिँ अलिकति बहुमतमा होला र स्थायित्व होला भन्ने एउटा आशा त देखिन्छ। र संविधान पनि हेर्नुहोस् धेरै वर्ष भइसक्यो, संशोधन गर्नुपर्ने कतिपय समानुपातिक निर्वाचन प्रणालीका कुरा छ, हामीले त्यो हेऱ्यौँ होइन। त्यो यस्तो रूपमा त्यसलाई बनाइयो, त्यो नेतृत्वका नजदिकका आसेपासे र व्यापारीहरूलाई लानको लागि मात्रै बनाइयो। अब प्रदेश संरचना छ, त्यो पनि कति बोझिलो र महँगो छ। त्यहाँ कार्यकर्तालाई चाहिँ मन्त्री र सांसद बनाउन मात्रै जस्तो छ, किनभने स्थानीय तहले डेलिभरी दिइराखेको छ, त्यो प्रभावकारी काम गर्छ र सङ्घले प्रदेशका हरेक क्रियाकलापमा हस्तक्षेप गरेको छ। त्यो चाहे सरकार बन्नमा होस् चाहे डेलिभरी दिनमा होस्, सङ्घ चाहिँ मेडिएटरको रूपमा मात्रै काम गरेको छ र त्यसले चाहिँ अब तलब भत्ता खाइरहेको छ। अब यो संरचना पनि बदल्नु पर्ने एउटा जरुरी छ। अर्को कुरा के छ भन्दा जुन हामी प्रदेश 3 तहको सरकार कल्पना गर्छौँ, अब तराई प्रदेशलाई दिन पर्ने अधिकार दिन सकिरहेको छैन सङ्घीय सरकारले। त्यसकारण मलाई चाहिँ के लाग्छ भने संविधान संशोधनको बेलैमा अलिकति त्यो संविधान संशोधनै जटिल बनेर आउँछ कि त्यही बेलामा केही गडबड हुन्छ कि भन्ने पनि एउटा देखिन्छ। त्यो पनि महत्त्वपूर्ण कुरा किन छ भने त्यहाँ हेर्नुहोस्, मधेसवादीले आफ्नै संशोधन चाहिराखेको हुन्छ होइन, राजावादीले आफ्नै चाहिराखेको हुन्छ, माओवादीले आफ्नै।
अब काङ्ग्रेस एमाले मात्रै मिलेर पनि सक्दैन। त्यस कारण यो थ्रेसहोल्डको कुरा पनि बहुत पेचिलो छ, यो सजिलो छैन। अब विभिन्न जनजाति ग्रुपहरू उठ्लान् त्यो बेलामा होइन, यो हटाउनु हुन्न भनेर
सरकारले ल्याउँदा विरोध हुने सम्भावना देख्नुहुन्छ या अरू दलहरू त तयार होला नि जस्तो छैन, साना दलहरू?
होइन। यो त संविधान संशोधन त अब गर्न गाह्रो देख्छु मैले,
सर, यो पार्टी विभाजन सम्बन्धीको अध्यादेश ल्याउने कुरा पनि हल्ला छ, प्रधानमन्त्री त्यो खोजिरहनु भएको जस्तो देखिन्छ। कङ्ग्रेसलाई पनि फाइदा जस्तो किन उसलाई लागिरहेछ बाहिर सूचनाहरू भने रासपाका केही सांसदहरू आउन सक्छन् कि भन्ने आकलन कङ्ग्रेसको पनि छ।
हुनसक्छ।
एमालेमा पनि अब जस्तो एकीकृत समाजवादी पार्टी र अशोक राई अहिले पेन्डुलमको अवस्थामा, त्यहाँभित्र पनि उकुस मुकुसको अवस्था छ नि त, दलको मान्यता छैन, धेरै कुराहरू छ। अशोकजीको सवालमा पनि कैयन मुद्दाहरू सर्वोच्चमै छन्, निर्वाचन आयोगका सवालमा पनि। यो अध्यादेश आउँदा कसलाई फाइदा कसलाई घाटा?
अब हेर्नुहोस्, यो अध्यादेश आउँदा त निश्चित रूपमा पहिला एमालेलाई फाइदा भयो होइन फर्स्ट।
फर्स्ट होइन,
अब तपाईँले भने जस्तो रासोपाका केही मान्छे आउने कुरा भएको छ भने काङ्ग्रेसलाई पनि फाइदा होला होइन।
अनि कङ्ग्रेस नत्र किन तयार हुनु त, त्यही त हो नि कुरो।
अब सत्ता सहयात्रीमा अब एउटालाई फाइदा हुने हिसाबमा पनि अन्डरस्ट्यान्डिङ हुन सक्ला, त्यो छुट्टै कुरा। अब साना दलहरूलाई नोक्सान हो यसको, जसरी पनि उनीहरू यसै पीडित।
यदि कङ्ग्रेसलाई फाइदा हुने अवस्था आएन भने यो अध्यादेशमा उसले सहमति जनाउँछ लाग्छ सर? या यही पोइन्टमा गएर गठबन्धन ब्रेक हुने पनि आकलन बाहिर छ?
अब होइन, यो त
यदि ल्याउन दिएन भने त ओलीजी त त्यहाँ टिक्नुहुन्न, किनभने उहाँलाई त अहिले बिआरआईको सवालमा पनि कङ्ग्रेसले सिकन्जा हानेको जस्तो देखिन्छ। यसमा पनि यदि त्यसो नथी लाउन खोज्यो भने अनि ओलीजी त अलिकति स्ट्रेट फरवर्ड हो, त्यहाँ कहाँ टिक्नुहुन्छ र भन्ने पनि छ क्या।
यस्तो छ, यो अध्यादेश अहिले ओलीजीलाई पनि नभई केही बिग्रिया अवस्था छैन।
ए
त्यसकारण चाहिँ यो सहमति नभए ल्याउँदैनन् मेरो विचारमा जहाँसम्म लाग्छ। दुई पक्ष सहमति नभए ओलीजी जबरजस्ती अगाडि बढ्ने मध्ये किन देख्दिनँ भने त्यो जबरजस्ती बढेर 5 जना सांसद ल्याए पनि सरकार ढल्छ भने त उहाँलाई पनि फाइदा छैन, त्योतर्फ उहाँहरू जानुहुन्न भन्ने लाग्छ।
कङ्ग्रेस एमालेको सहमति।
किनभने आफ्नो पार्टीलाई नोक्सान पऱ्यो होइन, के असर छैन, अर्को पार्टीको ल्याउने हो, त्यो सके ल्याउने नसके नल्याउने लाइनमा उहाँहरू सल्लाह गरेर जानुहुन्छ भन्ने लाग्छ मलाई।
कञ्चनजी, अब यो अहिले कुलमान घिसिङ र सरकारको बिचमा एक किसिमको टसल जस्तो देखिन्छ, स्पष्टीकरण सोधियो, त्यो स्पष्टीकरणमा पनि कुलमानजीले आफ्नो स्पष्टीकरण रिप्लाई गरिसक्नु भएको छ, तर सरकारको मन्त्री पछिल्लो समय कुलमानसँग त्यति सन्तुष्ट हुनुहुन्न। यो डे वानदेखि उहाँहरूको बिचमा एक किसिमको टसल या भनौँ इगो चलिरहेको देखिन्छ।
छ।
यो कहाँ गएर टुङ्गिन्छ सर, के लाग्छ त तपाईँलाई? यो कुलमानजी र ऊर्जा मन्त्री दीपक खड्का या सरकार र चाहिँ प्राधिकरणको बिचको यो टसल, यसका पछाडिको कारण के हो? यो कहाँ गएर टुङ्गिन्छ लाग्छ कञ्चनजी तपाईँलाई?
यसको मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस्, यो टसल कि यत्तिकै अब कुलमानलाई निकाल्दा सरकार पनि अलोकप्रिय हुन्छ, त्यो सरकारलाई सहज छैन, ननिकाली यत्तिकै जान्छ होइन भने यो सर्वोच्च अदालत गएर टुङ्गिन्छ। किनभने कुलमानलाई हटाउने यता निर्णयपछि कुलमान सर्वोच्च अदालत जान
ढोका त चार्नु पर्यो।
पर्यो, जानुहुन्छ होइन। अनि के छ भन्दा यति कार्य अवधि भनेर नियुक्त दिया उसलाई बिचमा कुनै कारण बिना हटाउने त्यो गलत परम्परालाई बारम्बार अदालतले रोकेको छ र कुलमानको पक्षमा भोलि अदालतले चाहिँ स्टे अर्डर दिएर फेरि आउनुपर्ने अवस्था सिर्जना हुन्छ र अदालतबाट टुङ्गिन्छ भन्ने मलाई लाग्छ। मैले सुरुदेखि नै यो भने पनि छु।
यो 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 पैँठे जोरी जस्तो, यो सिँगे जुदाई जस्तो के हो यो खास उहाँहरूको यो सिङ्गो भनौँ सिगौरी खेलिरहेको देख्छु म।
अब कुलमानले चाहिँ अब यो सरकारले भने निर्णयहरू चाहिँ कतिपय अब यही डेडिकेटेड ट्रङ्क लाइनदेखि त्यो कार्यान्वयन नगरे भएर उहाँहरूलाई कुलमान हटाउनु पर्यो र त्यो उहाँ कार्यान्वयन गर्नेमा सरकारको निर्णय जानुहुन्छ भन्ने पनि मलाई लाग्दैन होइन। त्यो कानुन र अब चाहिँ विद्युत प्राधिकरण ऐन अन्तर्गत उहाँले त्यो असुलीमा जान पनि पर्छ, त्यो उहाँको कर्तव्य पनि हो होइन।
सरकार एउटा कर्मचारीसँग यसरी जुधिरहेको देखिन्छ, अचम्म लाग्छ। के हो भनेर अब ऊर्जा मन्त्री त्यहीँ गएर कार्यालय खोलेर बस्नु भएको छ, कहिले यो माग्नु भएको छ, कहिले तिमी के हो, तिम्रो कार्य सम्पादन भएन, हरेक कुरा। यो पछाडि कहीँ न कहीँ उहाँलाई हटाउन सकिने या तिमीलाई कारबाही नगर्नुपर्ने या पदबाट नहटाउन सकिने कारण के त भनेर पनि एउटा स्पष्टीकरण अहिले पछिल्लो स्पष्टीकरणमा सोधेको देखियो। पदमा पनि किन राख्ने त, यदि इनकेस चित्तबुझो जवाब भएन भने हटाउने कुरा पनि आयो। सरकार त्यहाँसम्म पुग्न सक्छ, कुलमानजीलाई हटाउन सक्छ?
अनि मैले भनिहालेँ त्यो हटाउनु खोज्यो भने उसलाई नै त्यो प्रत्युत्पादक हुन्छ होइन, जनतामा नै अलोकप्रिय हुन्छ। र हटायो भने पनि मलाई जहाँसम्म लाग्छ सर्वोच्च अदालतले त्यो पुनर्स्थापित गर्नुपर्छ, किनभने यति समयको लागि भनेर नियुक्ति दिएको छ। सरकार भने अस्थायी हो, भोलि सरकार अर्को आउँछ, त्यो कर्मचारी भने स्थायी हो। तर स्थायी सरकार अथवा कर्मचारीलाई हरेक सरकार आउँदा फेर्ने हो भने त त्यहाँ तपाईँको नियम कानुन त्यो नियुक्ति लिया अवधि कुनै पनि वैधानिक हुँदैन।
हजुर,
सरकार त भोलि अब अर्को आयो भने अर्कोलाई नियुक्त गर्ला, त्यो दिँदैन अदालतले। र योभन्दा अगाडि पनि कतिपय कुरामा यो भइसकेको छ होइन। त्यसकारण अब कुलमानलाई हटाउन सक्छन् जस्तो मलाई लाग्दैन। हटायो भने अदालतले स्टे गर्छ भन्ने चाहिँ कुरामा म ढुक्क छु। उहाँहरूको विवाद चाहिँ किन पर्या होला भन्दा त्यहाँबाट लिने आर्थिक लाभ केही छ भने पनि अब कुलमान आफैले बरु लिया होलान्, लिन दिएनन् मन्त्रीहरूलाई, होइन? अब मन्त्रीहरूले नियुक्त पनि त्यो अनुसार गर्न सकेन। जब दुई पक्षको कुरा मिल्दैन त्यहाँ त विवादको स्थिति सिर्जना भइहाल्छ। त्यो उनीहरूले चाहिँ अब कुलमानबाट केही सहज नहुने चाहिँ छनक पाएर स्पष्टीकरण सोधेर हटाउन खोज्या होला। कुलमान उनीहरूलाई घाँडो भएको छ।
को सही त, को सही त, को गलत त? यो घटनाक्रमलाई हेर्दा यो को सही त तपाईँको नजरमा?
होइन, अहिले त हेर्नुहोस् कुलमानै सही, किनभने कुलमान घिसिङले आफै लोड सेडिङको पहल गरे जस पनि मलाई आइरहेका छ र उहाँले चाहिँ अब जनताको सेम्पति पनि पाइराख्नु भएको छ र उहाँले गरे जुन निश्चित अवधिको नियुक्ति छ त्यो कानुन अनुसार भएको भएर उहाँले अब नियमअनुसार कामहरू गर्न पाउनुपर्छ, त्यो कसैलाई पनि रोक्नु हुँदैन।
म सरकारको निर्देशन मान्नु भएन भन्ने कुरा पनि छ क्या, त्यसमा कहीँ कतै एउटा कर्मचारीले यो गर्न मिल्थ्यो मिल्थेन भन्ने पनि प्रश्न।
अब निर्देशन दुईवटा छ हेर्नुहोस्, लिखित र मौखिक हुन्छ। कुनै पनि लिखित निर्देशन कानुन अनुसार दिएको छ भने त्यो उहाँले मान्नुपर्छ, होइन? अब यो मौखिक निर्देशनका कुरा हो भने त्यो नमाने पनि केही कानुन त केही लाग्दैन। यो अब सरकारले भनेको कतिपय कुराहरू उहाँले नमाने होला, होइन? अब यो मौखिक निर्देशन मानेन भने हटाउन मिल्दैन। अब उहाँहरूबिच केही टकराव त चित्त नबुझ्या चाहिँ अब होला नियुक्ति अथवा जस्तो डेडिकेटेड ट्रङ्क लाइनमै, होइन? अब यहाँ त यस्तो छ हेर्नुहोस्, यो खुलम भन्न सकिन्छ। सरकार पक्ष पायो भने व्यापारीसँग पैसा लिएर यो लाइन नकाट भनिदिने, अब कुलमान काट्ने, अब उहाँहरूको त यस्तो चल्छ नि। यस कारण यहाँ आर्थिक लाभका पनि कुरा जोडिया होला, होइन? अब अनि इगोको पनि कुरा जोडियो, होइन? अब मन्त्री जस्तो मान्छे अब हामीलाई चाहिँ प्राधिकरणको जिएमले टेरेन भन्ने कुरा होला नि।
त्यो ego.
अब त्यो भए पनि नियम कानुन अनुसार चाहिँ कुलमान घिसिङले चाहिँ आफ्नो काम सम्पन्न गरेर पुरै अवधि बसेर जानुहुन्छ जस्तो लाग्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
तपाईँ र तपाईँको टेलिभिजनलाई नि हार्दिक आभार व्यक्त गर्छु।
दर्शकवृन्द, आजको संवादमा हामीसँग अधिवक्ता कानुन व्यवसायी हुनुहुन्थ्यो कञ्चन कृष्ण न्यौपाने, उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।